उपस्थित हुने सम्पूर्ण मेरा प्यारा प्यारा भाइ साथी न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको यस विद्यालयले आयोजन गरेको कथा वाचन रहेको छ। कथाको शीर्षक रहेको छ नपत्याउने खोलाले पनि बगाउन सक्छ। कुनै एउटा जङ्गलमा खरायो र कछुवा बस्थे। उनीहरू एक दिन खोकीको औषधिको खोजीमा थिए। उनीहरू खोकीको औषधिको खोजीमा हिँडेका थिए। उनीहरूले खोकीको औषधि भेटे र खरायोले भन्यो, ए कछुवा भाइ, अब यो रेखाबाट कसले उता रेखा कोर्दै भन्यो, ए कछुवा भाइ, यो अब रेखा कसले यो रेखाबाट दौडेर अर्को रेखा छुन्छ त्यसले त्यो खोकीको औषधि लान्छ भन्यो। र कछुवा भन्यो, हस् दाइ भन्यो। र खरायो भन्यो अघि अघि दौडिँदै हिँड्यो, कछुवा भने पछि पछि दौडियो। कछुवाले भन्यो, ठ्याकाइ मार्न बस्यो र ऊ भुसुक्क निदाई पठाएको मौका छोपेर ऊ कछुवा भने र यो त्यो खोकीको औषधि कछुवाले लग्यो। धन्यवाद। त्यति भन्दै मेरो दुई शब्द यहीँ गर्दछु।
साथीहरूसम्म मेरा सम्पूर्ण साथीहरू, म कमल तामाङको नमस्कार। आज मिति 2081 साल भदौ 7 गतेको दिन शुक्रबार कथा वाचन को शीर्षक रहेको छ सिंह र कछुवा, सिंह र खरायो। एक देशमा र उनीहरू खुब मिल्थे। एक दिन खरायो नजिकैको जङ्गलमा घुम्न गयो र उसले पुरानो एउटा ठुलो किनार देख्यो।
मन्जित भाइ, कथा कस्तो लाग्यो? तेन्जीलाई सबिनलाई कस्तो लाग्यो? राम्रो लाग्यो? हो। यता के नाम अरे?
उसले त्यो किनारमाथि चढेर हेऱ्यो र उसले आफ्नो छाया देख्यो।
लमी। यता निलम।
त्यो छाया देखेपछि उसले सोच्यो, यो जङ्गलको सिंह राजा केही पानीको सिंह भएको ठाउँमा पुग्यो र उसले सिंहलाई ढोक्यो।
लमी, के छ कथा कस्तो लाग्यो?
ढोकेपछि उसले भन्यो, यो जङ्गलमा हुनु हुँदो रहेछ भनेर भन्यो र सिंह रिसले आगो भयो।
के छ कथा राम्रै लाग्यो? अनि कथा छैन भन्नलाई? छैन?
रिसले आगो भएको सिंहले भन्यो, त्यो कहाँ छ?
आउँदैन?
लिएर जाँदा खरायोले सिंहलाई भन्यो, केही किनारभित्र लुकेर बसेको छ, आफ्नो छाया भनेर पनि चिनेन र उसले त्यो सिंहलाई मार्छु भनेर किनारमा हम्फले र किनारमा हम्फले मर्यो र सबै जनावरहरू खुसी भयो र खरायोलाई स्याबासी दियो। धन्यवाद।